ओके, दिदीबाटै जाउँ होइन, दिदीलाई नै प्रश्न गर्न चाहेँ मैले। कस्तो छ उहाँको अहिले स्वास्थ्य स्थिति, के भन्नुभएको छ डाक्टरले?
त्यो चाहिँ यहाँबाट सास फेरिरहेको छ कि अहिले। अब यो निकालेर अप्रेसन गर्यो भने अब उसलाई अलिकति सहज हुन्छ। अनि यो ट्युब राखेपछि पनि इलेक्ट्रोनिक अप्रेसन अस्ति गएर एकपटक गऱ्यौँ, अहिले यस्तो 11 पटक भयो, अब चाहिँ लास्ट 12 पटक हुन्छ अब यो गरेपछि।
तपाईँहरू यसरी हस्पिटल बसिराख्नु भएको चाहिँ कति समय भयो?
22 महिना भयो। बाथरुममा हो? हो। अनि के भएको तिमीलाई? टाउको दुखेको? अस्ति नै 45, अहिले त 50 नैबाट माथि गइसक्यो। अस्ति नै 50 45 त क्रस गरिसकेको थियो। पक्का पनि यहाँ अब नगर्ने भन्ने जस्तो कुरा गर्नुभएको छ, इन्डियामा लगेर अप्रेसन गर्ने भन्नुभएको छ। खुसी लागेछ।
खुसी लागेको छ है।
www.majjakotv.com।
नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। दर्शकवृन्द, आज चाहिँ हामी यति बेला अनिता खड्कालाई भेट्न आइपुगेका छौँ र पछिल्लो समय चाहिँ पक्कै पनि तपाईँले उहाँहरूको अन्तर्वार्ताहरू हेरिराख्नु भयो होला। उहाँको स्वास्थ्यमा चाहिँ कतिको इम्प्रुभ भएको छ त्यो अपडेट लिनको लागि चाहिँ हामी यहाँ एउटा फिजियोथेरापी सेन्टरमा आइपुगेका छौँ र उहाँको दिदी पनि हुनुहुन्छ, अनिताजी हुनुहुन्छ। दुवैजनालाई स्वागत छ मजाको टिभीमा।
धन्यवाद मजाको टिभीलाई, हजुरहरूलाई, सबैजनालाई।
अनिताजीको अलिकति मास्क खोलिदिनु मिल्छ? अनिताजी, स्वागत छ तपाईँलाई। आराम हुनुहुन्छ? ओके, दिदीबाटै जाउँ होइन, दिदीलाई नै प्रश्न गर्न चाहेँ मैले। कस्तो छ उहाँको अहिले स्वास्थ्य स्थिति, के भन्नुभएको छ डाक्टरले?
उहाँको त अहिले सुधार भइरहेको छ, पहिलाको भन्दा त धेरै सुधार भएको यो। र अब डक्टरहरूले अब उसको चाहिँ एउटा लास्ट अप्रेसन छ घाँटीको, यो अप्रेसन पछि चाहिँ राम्रो हुन्छ भन्नुभएको छ।
भनेपछि अब चाहिँ उहाँमा सुधार देखिनेछ।
सुधार त देखिसक्यो सबै कुराहरूमा। ऊ त यस्तो थिएन, एकदम क्रिटिकल थियो, अब अहिले चाहिँ धेरै राम्रो भइसक्यो। अब यसरी बस्ने उठ्ने हाँस्ने मान्छेहरू चिन्ने भयो भनेको त धेरै राम्रो भइसक्यो। अब यो अप्रेसन गरिसकेपछि उसले चाहिँ यहाँबाट सास फेरिरहेको छ कि अहिले। अब यो निकालेर अप्रेसन गर्यो भने अब उसलाई अलिकति सहज हुन्छ।
के के अप्रेसन चाहिँ गर्नुभएको छ अहिलेसम्म चाहिँ?
हामीले चाहिँ 2 पटक चाहिँ घाँटीको टाउको अप्रेसन गऱ्यौँ, अनि 9 पटक चाहिँ घाँटीको अप्रेसन गरेर 10 पटकको पालि चाहिँ यो राखेको ट्युब। अनि यो ट्युब राखेपछि पनि इलेक्ट्रोनिक अप्रेसन अस्ति गएर एकपटक गऱ्यौँ, अहिले यस्तो 11 पटक भयो, अब चाहिँ लास्ट 12 पटक हुन्छ अब यो गरेपछि।
भनेपछि अहिले चाहिँ उहाँ अलिकता हुन्छ नि सहज वातावरण छ, हिँड्न चाहिँ सक्नुहुन्छ कि हुन्न?
हिँड्न मुभ गर्न त सक्दैन, तर बल्ल अलि यस्तो बडी के अलिकन यो ढाँडदेखि माथिको उठाउने, टाउको उठाउन अनि हात खुट्टाहरू आफै चलाउन चाहिँ थालिसकेकी छिन्। यो लेफ्ट हर चाहिँ चल्ने थिएन, सेन्सै थिएन कि पहिला। अहिले यो हात चाहिँ यहीँ नै हुन्थ्यो, अहिले हातहरू तल लाने अनि यस्तो सेन्सहरू हातमा हात खुट्टामा आउने चलाउन थाल्ने भइसक्यो।
तपाईँहरू यसरी हस्पिटल बसिराख्नु भएको चाहिँ कति समय भयो?
22 महिना भयो।
निकै लामो समय भइसकेछ है।
लामो भयो, 5-6 महिना चाहिँ आइसियुमा उहीँ भैरवामै बस्यौँ हामी। त्यसपछि भैरवाको हस्पिटलले चाहिँ घर पठाइदिनु भएको थियो, घरमा लगेर गाईदान गऱ्यौँ। अनि त्यसपछि मैरीमा 2 दिन राखेर त्यही पनि हामीलाई त मनले मानेन, अनि हामीले चाहिँ बोकेर लिएको काठमाडौँ। ल्याउँदा ऊ एकदम क्रिटिकलै थियो, अब कसैले पनि 1% पनि थिएन कि अब यस्तो हुन्छ भन्ने सोच्ने त अहिलेसम्म कोही पनि हुनुहुन्न, देख्यो भने अचम्म मान्नुहुन्छ होइन, सबैको आँसु गरेको थियो। त्यही पनि हामीलाई चाहिँ मन मानेन, भाइले पनि मानेन, त्यस कारणले गर्दा लिएर आएको। अहिले चाहिँ धेरै राम्रो भइसकिन्।
सुरुवाती चरणमा चाहिँ उहाँलाई के भएको थियो होइन, तपाईँहरूले के कारणले गर्दा चाहिँ हस्पिटल लैजानु भएको थियो उहाँलाई?
अब यिनी चाहिँ सुरुमा टाउको दुख्यो भनेकी थिइन्, टाउको दुख्यो भनेर अनि औषधि गरौँ भनेर टाउको दुखेको भनेर हस्पिटल गइन्। हस्पिटल जाँदा त्यहाँ माइग्रेन भनेर माइग्रेन भयो भनेर मेडिसिन दिनुभयो। अनि त्यो मेडिसिन खाएर उनलाई चाहिँ फेरि ठिक भयो। 2 महिना कि 3 महिनापछि फलोअप बोलाउनु भएको थियो, फलोअपमा गइन्। फलोअपमा जाँदा उसलाई ठिक भयो भनेर मेडिसिन पनि छुट्याइदिनु भयो डक्टरले। त्यो मेडिसिन छुटेको 15 दिनको दिन उनले लुगा धुँदै थिइन् रे बाथरुममा, होइन बाथरुममा हो।
हो।
अनि के भएको तिमीलाई? टाउको दुखेको? अनि धेरै टाउको दुख्यो अरे। अनि उसले चाहिँ त्यसपछि टाउको दुखेर भाइ आएछ, भाइले एक्कासी हस्पिटल लगेर जाँदा ऊ सहनै नसक्ने गरेर हस्पिटल जाँदा जाने होसहरू सबै थियो अरे। अनि हस्पिटल गएपछि इमर्जेन्सीमा सिटीहरू गर्दा गर्दै बेहोस भएछ। अनि डक्टरले अप्रेसन गर्नुपर्छ भनेर अप्रेसन गरेको।
सुरुवाती चरणमा चाहिँ तपाईँहरूलाई कतिको गाह्रो भएको थियो फाइनेन्सियल कुरा?
होइन, यस्तो हो, हामीलाई चाहिँ सुरुमा त अब सबैजनाले जब पनि गर्थ्यौँ यताउता सबै थियो। अब यस्तो होला हामीले 2 महिनामा 1 महिनामा 1 हप्ता, सुरुमा त हामीले हप्ता 15 दिनमै हाम्रो बिरामी घर लान्छौँ भन्ने एउटा सबैलाई इन्टेन्सन राखेको हुन्छ होइन, आशा हुन्छ। बिरामी नहुने कोही पनि हुँदैन, सबैजनालाई रोग लाग्छ, तर चाहिँ छिटो सन्चो होला भन्ने भयो नि त। अब कुर्दा कुर्दै 1 महिनामा भएन, 2 महिना भएन, 3 महिना भएन, 4 महिना, 5 महिना, 6 महिनापछि ऊ चाहिँ 24-25 केजीको बनाएर अब डक्टरले हुन्न भनिसकेपछि त अब आइसियुमा भेन्टिलेटरमा राख्दा कति जान्छ। अब त्यतिखेरसम्म पनि हामीले कसैसँग खोज्ने यताउता गरेनौँ, सबै आफै गऱ्यौँ। त्यहाँबाट लिएर उरेर काठमाडौँ लिएर त्यत्रो अपरेसनहरू गर्दा पनि हामीले कसैलाई यताउता भनेनौँ। जब हामीलाई एकदमै आपत परेको भनेको यो कोभिड सुरु भयो, सबैजना जबलेस भयो गऱ्यो, अनि त्यो भएर चाहिँ गाह्रो भयो। फेरि लङ टर्म पनि भयो, मम्मी पनि बिरामी हुनुहुन्छ, मम्मीको पनि मुटुको अपरेसन गर्यो, अनि सबै गर्दाखेरि अब त्यो भएर अहिले चाहिँ गाह्रो भइरहेको।
लगभग उहाँको उपचारको लागि चाहिँ अहिलेसम्म कति खर्च भयो अनुमान?
अस्ति नै 45, अहिले त 50 नैबाट माथि गइसक्यो। अस्ति नै 50 45 त क्रस गरिसकेको थियो। अहिले त अब यत्रो टाइम भयो, मन्थली नै अहिले लाग्छ 1 लाख त मन्थली नै हाम्रो खर्च हुन्छ भने त अब बढेकै छ। फेरि हस्पिटल लगिरहनु पर्छ, यहाँ मात्र हुन्न, मेडिसिनै छ उसको। त्यो भएर
यहाँ चाहिँ मेन विशेष चाहिँ यो थेरापी सेन्टरमा चाहिँ उहाँलाई के के उपचार हुन्छ, के के थेरापी गराइन्छ?
उनको चाहिँ त्यो मुभ गर्न सक्ने थिएन होइन, मुभहरू गर्नु थिएन। उनलाई चाहिँ त्यही मिसिनहरूमा राख्ने, अब उसको हात खुट्टाहरू चलाउने, उनलाई हिँड्न सक्ने त्यो हुन्छ।
तपाईँको आफन्तहरू कतिको आइराख्नु भएको छ यति बेला तपाईँहरूलाई भेटघाट गर्नको लागि, उहाँलाई भेट्नको लागि?
हाम्रो त सबै फ्यामिलीदेखि लिएर हाम्रो रिलेटिभहरूको सबैजनाको सहयोग छ होइन। मान्छेलाई परेको बेलामा हो होइन, सबैजनाले अब पटक पटक आउने कुरा त हुँदैन, उहाँहरूको नि काम छ होइन। अब परेको बेलामा एक दुईचोटि आउनुहुन्छ, जतिखेर भ्याउनुहुन्छ त्यतिखेर चाहिँ आउनुहुन्छ, कस्तो छ के छ, नभ्याए पनि आउनलाई टाढा भएर समय नभए पनि सबैजनाले फोन गरेर अपडेट माग्नुहुन्छ होइन, हेर्नुहुन्छ सबै युट्युबमा हेरेर यस्तो भएछ नानीलाई खुसी लाग्यो, यस्तो भएछ भनेर सबैजनाले भन्नुहुन्छ आफै फोन गरेर, त्यो खुसी लाग्छ। सबैजनाले सपोर्ट गर्नुभएको छ।
आफन्त बाहेक चाहिँ बाहिरी मान्छे तपाईँले भर्खरै भन्नुभयो होइन, युट्युबमा टिकटकमा जतिले पनि हेर्नु भएको छ होइन, उहाँहरूले चाहिँ कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ, कस्तो रेस्पोन्स दिइराख्नु भएको छ, कतिको सहयोग आइरहेको छ बाहिरबाट चाहिँ?
हाम्रो चाहिँ रेस्पोन्स त सबैजनाले राम्रो दिनुभएको छ। जतिजनाले हामीलाई अनितालाई विनोदलाई माया गर्नुहुन्छ उहाँहरूले त पक्कै पनि कहिले नराम्रो भन्न पनि सक्नुहुन्न र रेस्पोन्स पनि राम्रो छ होइन, एउटा इक्जाम्पल बनेको छ भन्नुहुन्छ होइन। तर जतिजना पनि त्यसमा पनि एक दुईजना त त्यस्तो निस्किहाल्छ होइन, उहाँहरूलाई चाहिँ कतिलाई चाहिँ अब यत्रो टाइमसम्म राख्ने भन्नुहुन्छ। अब उपचार गर्दा गर्दै राखेकोलाई अब किन यसरी राख्नु पर्यो, किन उपचार गर्नु पर्यो, यताउता दुनियाँ भन्नुहुन्छ होइन। त्यस्तो कमेन्टहरू पनि नेगेटिभ पनि आउँछ, तर नेगेटिभ एकदम कम आउँछ, पोजिटिभ चाहिँ धेरै छ, माया गर्नुहुन्छ। अहिले सबैजनाले देश विदेशबाट सहयोग गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। हस्पिटलमा बस्नलाई पनि अहिले सहज भएको छ,
भनेपछि सहयोग रकमहरू आइरहेको छ।
आइरहेको छ।
थप सहयोग रकमको लागि चाहिँ तपाईँहरूले के कन्ट्याक्ट नम्बर छोडिदिनु भएको छ कि ब्याङ्क एकाउन्ट छ कि, दर्शकलाई अलिकति जानकारी गराइदिनुहोस् न।
नम्बर छ, पहिला भाइको थियो, अहिले मेरो पनि भाइको पनि युट्युबमा छ नम्बर, त्यो नम्बरबाटै हेरेर उरेर आउनुहुन्छ।
तपाईँले बताइदिनुहोस् न नम्बर कति छ।
9851071362।
ओके, सहयोग रकम पनि आइराखेका छन् र उहाँको
अब कति लाग्छ अब यो अप्रेसन कति लाग्ने अनुमान छ?
ए ल ल
त्यो चाहिँ यो चाहिँ अझै थाहा छैन,
एकछिन होइन तपाईँले भन्नु। ओके, उहाँको उपचार भइराखेको छ होइन, अब चाहिँ आगामी दिनमा अपरेसनको लागि अरू प्रोसिड्योरको लागि चाहिँ कति लाग्छ भन्नुभएको छ डक्टरले, के छ अवस्था?
अब त्यसको बारेमा हामीलाई केही भन्नुभएको छैन अहिले होइन। अब हामी अपडेट लिन चाहिँ जाने हो। अब पक्का पनि यहाँ अब नगर्ने भन्ने जस्तो कुरा गर्नुभएको छ, इन्डियामा लगेर अप्रेसन गर्ने भन्नुभएको छ। त्यसको लागि चाहिँ डक्टरहरूलाई नै भनेर त्यहीँबाट हामीले भनाइदिन्छौँ भनेर भन्ने छौँ। अब हामी आफै जान त अब अलि गाह्रो हुन्छ होइन, उहाँहरूलाई मिलाइदिन भनेर अब त्यतिखेर भन्नुहुन्छ पक्का पनि यति लगेर जानु, यति जति खर्च आउँछ, यति एमाउन्टमा हुन्छ भनेर भन्नुहुन्छ होला, अहिले चाहिँ थाहा छैन।
ओके, तपाईँको भाइ चाहिँ विनोदजी एक असल श्रीमान भएर चाहिँ उहाँको यसरी उपचारमा लागिराख्नु भएको छ होइन, तपाईँलाई कस्तो लागिरहेछ भाइले त्यसरी सहयोग गर्दा होइन, बुहारीलाई यस्तो सपोर्ट भइरहेछ?
मलाई त होइन, हामी पनि एउटा कसैको घरमा जाने हो, हामी पनि एउटा चेलीबेटी हो होइन।
हामीलाई त यति गर्व लागेको छ कि होइन, मेरो भाइलाई देख्दाखेरि म आफैलाई यति गर्व लागेको छ। सबैजनाले सिकोस् होइन, कसैलाई पनि सुखमा साथ मात्र नदिएर दुःखमा पनि सबैजनालाई साथ दिनु पर्दो रहेछ। आफ्नो भनेको आफ्नो रहेछ, चाहे बिरामी होस्, चाहे मरोस्, चाहे पालोस्, एकचोटि गइसकेपछि उसैको भइन्छ होइन। त्यो भएर चाहिँ अब बाबुआमाको रेस्पोन्सिबिलिटी भनेको जबसम्म छोरी त्यो आँगनमा खेल्छिन्, जबसम्म ठुली हुन्छन्, जबसम्म बाबुआमाका भित्र रहन्छन् र त्यो गोत्रमा रहन्छन् त्यहीसम्म मात्र हो। जब बाबुआमाले अब मेरो उसबाट हाम्रो गोत्रबाट गइसकिस् भनेर त्यत्रो ठुलो बनाएको छोरीलाई एउटा जिम्मेवार लगाएर दिइसकेपछि त्यो रेस्पोन्सिबिलिटी पनि त्यो जुन घरकोले हात थापेर लग्नुभएको छ त्यो घरकोले चाहिँ पुरा गर्नुपर्छ भन्ने लाग्छ र म मेरो भाइप्रति एकदम गर्व लाग्छ मलाई त,
अनिताजी, कस्तो लागिरहेछ तपाईँलाई? यति धेरै सहयोग गरिराख्नु भएको छ सबैजनाले तपाईँको स्वास्थ्यको सुधारको लागि,
खुसी लागेछ।
खुसी लागेछ है? ओके, हामी पनि मजाको टिभी युनिटको तर्फबाट चाहिँ तपाईँहरूलाई सानो सहयोग गरिरहेका छौँ।
बोल्दैन अहिले राम्ररी।
रु 10,000 चाहिँ तपाईँहरूलाई सहयोग स्वरूप यो हस्तान्तरण गर्दैछौँ, लिनु है।
हस्, धेरै धेरै धन्यवाद। धन्यवाद भन, thank you भनिदेऊ। अलि चिच्याएर अझै भएन, thank you भन न। यो अलिकन बोल्न मिल्दैन कि हावा भरिहाल्छ, त्यो भएर।
ओके, तपाईँहरूको यो उहाँको मेन चाहिँ उपचार एकदम सफल भइरहेछ, सबैजनाले सहयोग गरिराख्नु भएको छ, एकदम सहयोगी हात पनि हुनुहुन्छ, देश विदेशबाट चाहिँ एकदम धेरै सहयोग पनि आइरहेछ होइन। चिन्नुहुने नचिन्नुहुने सबैजना दर्शकले तपाईँहरूलाई एकदम सहयोग गरिराख्नु भएको छ, हामी पनि निकै आभारी छौँ। र अन्त्यमा के भन्न चाहनुहुन्छ?
मैले जतिजनाले पनि चिन्नुभएको छ, जतिजनाले पनि हामीलाई माया गर्नुभएको छ, देश विदेशबाट जतिजना पनि हुन्छ, चाहे मनले गर्नु चाहे धनले गर्नुभएको छ, हामीलाई एउटा बलिलो शब्दले पनि धेरै इन्करेज गर्छ होइन। धेरै दुःखमा परेको मान्छेहरूलाई सक्नु मान्छेहरूले त धनले नै गर्नु, नसक्नेले मनले पनि धेरै असङ्ख्य व्यक्तित्वहरूले शुभकामनाका गुच्छाहरू दिनुभएको छ, यति खुसी लाग्छ। र जतिजनाले पनि हामीलाई यति माया गर्नुभएको छ र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउँदो दिनहरूमा पनि अब हस्पिटलमा बस्न जाने हाम्रो नानीलाई अझै पनि सहयोग हेल्पहरू चाहिएको छ, अप्रेसन गर्नुपर्ने छ होइन। यदि कसैको मनले होइन उ गर्छ भने गरिदिनु होला भन्न पनि चाहन्छु।
ओके, अनिताजीको स्वास्थ्यको होइन लाभको लागि धेरै धेरै शुभकामना, चाँडै निको हुनुहोस् अनिताजी, मुस्कुराइराख्नु भएको छ। अब नेक्स्ट अन्तर्वार्तामा चाहिँ हामी तपाईँ निको भएको हेर्न पाऊँ, हाम्रो चाहना, दर्शकको पनि चाहना।
मुस्कुराउँछु।
Thank you so much दुवैजनालाई।
Thank you so much.